चेकिङ रहेछ अगाडि। हामी चाहिँ निन्जा टेक्निकहरू लाउँदैछौँ कसरी अगाडि छिराउने भनेर। हाम्रो ड्याडीको चाहिँ यहाँ चाहिँ मैले ल्याएको बाइकको चाहिँ लाइसेन्स पनि छैन, बिल बुक पनि छैन, केही पनि छैन। अगाडि चाहिँ चेकिङ छ होइन। डन्ठे माइलाहरू यतै छ। डन्ठे माइला भन्नु फेरि गाली गर्ने हो कि। This is भेडा। यो चाहिँ भेडा हो। भेडाले चाहिँ चाकमा हानिदिन्छ भन्ने सुनेको थिएँ मैले होइन। सो तपाईँहरू देख्न सक्नुहुन्छ। छुइदिउँ न एकचोटि कस्तो हुन्छ। हान्दैन नि। त कहीँको।
ओइ दाइ, तपाईँ नगर्नु न भिडियो।
आजको यो भिडियोको स्पोन्सर रहेको छ बुक मार्क वेबसाइट, जहाँबाट चाहिँ तपाईँले अनलाइन गेम खेलेर सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ। मेरो प्रोमो कोड युज गर्नुभयो भने तपाईँले 14,000सम्म एक्स्ट्रा बोनस पाउन सक्नुहुनेछ। अनि जानुहोस्, रेजिस्टर गर्नुहोस्, अनि डिस्क्रिप्सनमा लिङ्क दिएको छु, डाउनलोड गर्नुहोस्, खेल्नुहोस्। हामी यहाँबाट दिक्तेलको लागि निस्किँदैछौँ है। दाइ हुनुहुन्छ यहाँ, हामी सबै यहाँ छौँ होइन। सबै जाने हो दिक्तेल। दिक्तेल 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 दिक्तेलको लागि हामी निस्किँदैछौँ यहाँबाट चाहिँ। म चाहिँ पछाडि बसेर जान्छु होइन। एकदम जाडो छ है। अर्कोलेमा चाहिँ एकदम धेरै ज्याकेट लाउनु पर्ने रहेछ। यहाँ यहीँ ज्याकेट लाउनु पर्छ। यो ज्याकेट नलाएको भए म सुइकिन्थेँ होला। स्टार्ट गरौँ ल। Welcome back to my new vlog. So आज म सुमन दाईकोमा छु, हाम्रो निनी होइन, निनीको छोरा सुमन दाई। अनि आज चाहिँ हामी चाहिँ कहाँ जान आँटेको भने खोटाङ दिक्तेल बजार चाहिँ एकदम राउन्ड राउन्ड मारेर आउन आँटेको। सो हामी हलेसी गएर पनि आइसक्यौँ। अनि अब चाहिँ हाम्रो यहाँ त्यहाँ जानुपर्ने छ, तपाईँहरूले बुझ्नुभयो होला। सो यहाँ सबभन्दा सुरुमा हामी ग्यारेजमा जान्छौँ। म बाइकको पछाडि बसिसकेँ। ओभर जाडो छ, जाडोले त साला गाँडै मारिदिने रहेछ। अहिले ग्यारेजमा आइसक्यौँ। दाइ चाहिँ उता जानुभयो, म चाहिँ यहाँ दाइलाई फेरि भेटेँ। यहाँ भिडियो अपलोडिङ हुँदैछ, त्यसैले म यहाँ हेर्न आएको। एकदम चिसो छ है। अब चाहिँ हाम्रो दिक्तेलसम्मको यात्रा सुरु हुन्छ है। सो अब तपाईँहरू भ्यू हेर्नुहोस्, म भ्यू डेन्जर देखाउँछु आज त म। ओइ चाँदनी, ओइ त्यो चाँदनी चाँदनी गाइकेको बहिनी। त कहीँको
ओइ दाइ, तपाईँ नगर्नु न भिडियो।
यो गयो, यसले गलबन्दी लाएर आइरहेको थियो, मैले यसको मागेँ, अब यही लाएर जाने हो। ल गएको, ल अहिले तँलाई म भरे आउँछु भेट्न। सो म चाहिँ हिँडिसकेँ। जे होस् गलबन्दी भयो, चस्मा भयो, योभन्दा ठुलो कुरा के भएर होइन। यस्तै हो, यस्तै यस्तै मान्छेहरू भेट्नुपर्छ। लक भनेको केलाई भन्छ क्या गाइस। म चाहिँ चोर जस्तो देखिसकेँ, यस्तो छ गाइस। What जाडो त ओभर रहेछ है यतातिर झन्, त्यो अर्कोले भन्दा पनि यतातिर त मेरो नाकको डाँडी गइसक्यो है, रातो न रातो भइसक्यो। मेरो हात कामिरहेको छ पुरै, मोबाइलले कामिरह होला। सो अब चाहिँ मैले जहाँ भेट्छु पसल मासलले 1000 रुपियाँमा पनि एउटा टोपी लाएर जान्छु म होइन। जति महँगो पर्छ मलाई थाहा छैन होइन। ऋण पान लिएर भए पनि एउटा टोपी चाहिँ किन्छु होइन। एउटा टोपी र चस्मा, ए चस्मा त छँदैछ, अब टोपी र पन्जा मैले लिनुपर्ने हुन्छ। हात कामेर ढुट्टो भइसक्यो। अब हामी एकछिन पाइलोट हानेर यसो खतरा बन्ने हो होइन। सो हामी वेट गरिरहेको छौँ यहाँ गाइज। हामी चाहिँ रन पहेँली स्पिडमा छौँ होइन, रन पहेँली स्पिडमा। अब चाहिँ दाइ नजाने रन पहेँली स्पिडमा होइन। सो अब चाहिँ हामी बिस्तारो सोलो सोलोमा जाने होइन। बरु रातै परोस्, भ्लग नबनोस् भन्दा पनि भ्लग त बनाउनु पर्छ होइन। त्यही पनि हामीले उयो डाँडा कटेर पनि कुन ऊ त्यो डाँडा त्यो टावर देखिरहेको छ, तपाईँहरू देख्नुहुन्न, म मात्रै देख्छु। सो त्यो ठाउँमा हामी जान आँटेको। सो अब हामी अगाडि जान्छौँ। यो दाल चाहिँ लास्ट रन पहिले हाँक्दो रहेछ अनि चेकिङमा परिरहेको थियो अघि, रन्काएर निकालिदिएको हामीले पनि। This is भेडा, यो चाहिँ भेडा हो। भेडाले चाहिँ चाकमा हानिदिन्छ भन्ने सुनेको थिएँ मैले होइन। सो तपाईँहरू देख्न सक्नुहुन्छ, छुइदिउँ न एकचोटि कस्तो हुन्छ। हान्दैन नि, यस्तो हुँदो रहेछ भेडाको है। आमा छुौँ न एकचोटि। यहाँ छुन पाएँ, छोएर यतै बसिराख्नु मन लाग्ने। ए अनुहार पनि हेर्नु न, यस्तो हुँदो रहेछ भेडा। आमामा, यहाँ अगाडि पनि भेडै भेडा छ। त्यो नागा भेडाले त चाकमा ड्याङ्गै हानिदिन्छ भन्ने सुनेको थिएँ मैले। यस्तो हुँदो रहेछ उनीको हो यो भेडै भेडा। भेडा आमा भेडै भेडा यार। सो मैले भेडा देखेँ, अब म धेरै वेट गर्न सक्दिनँ होइन, किनकि अब जानुपर्छ मलाई। भेडा पनि देख्न पाइयो, आँखाबाट आँसु पनि झरिरहेको छ मेरो आज जाडोले जाडोले। नाकै हाम्रो त चिसो भइसक्यो। सो तिमी अब भन कहाँबाट कुन डाँडादेखि आएको हामी भन ल।
आयो होला निकै टाढैबाट।
टाढेबाट होइन क्या, डाँडा औँलाले ठड्याएर देखाउ त। उता ऊ त्यो पारी डाँडा त्यो टावर देखिरहेको छ, तपाईँहरू देख्नुहुन्न, त्यो टावरदेखिको डाँडाबाट आएको होइन हामी। सो धेरै टाढा आइसक्यो। यो चाहिँ स्पेसल ठाउँ हो।
इन्जिनमा हात चलाएर हो।
यहाँ माथि चाहिँ पुरै यहाँ चाहिँ होइन पुरै जाडो, अझै जाडो भएपछि पुरै यहाँ चाहिँ चिसो न चिसो हुन्छ। यहाँ चाहिँ हामी चाहिँ यो डाँडामा छौँ। तपाईँहरू टोटल ठाउँहरू छ नि सबै चिसो, एकदम धेरै चिसो हुन्छ यहाँ चाहिँ। बाइकमा आमा यो तल हेर्नुहोस्, यो आमा जाडोले घाँस पनि उम्रेको छैन। यहाँबाट चाहिँ एकदम दामी हिमाल देख्छ, तर आज देखिँदैन किनकि आज सबै कुहिरो लागेको छ। मैले पनि देख्न पाइनँ। नाकहरू मेरो ओभर रातो भइसकेको छ। धन्न त्यो चाँदनीलाई भेटेर मैले यो लाउन पाएँ होइन। सो हामी चाहिँ अब यहाँ एकदमै यो इन्जिनै चिसो भइरहेको छ जस्तो लागिरहेको छ मलाई चाहिँ। सबै यहाँ हात सेक्दैछ, सबै हात सेक्दैछ। म पनि केही होइन, इन्जिन के तातो हुन्छ, राम हातै रातो भइसक्यो भने। होट यस्तो जाडो छ। अब टोपी किनेर लगाए पछाडि चाहिँ मलाई तातो हुन्छ जस्तो लागिरहेछ। टोपी र पन्जा आगो ताप्ने हो अब गएर। है बल्ल हेर्नु यो इन्जिन अहिले भर्खर रन्काएर लिएर आएको, त्यही पनि इन्जिनै चिसो लाग्छ क्या। यो के तातो हो र, तातै छैन। यतातिर चाहिँ अलिक तातो होला कि। ए यो त केही फोहोर रहेछ। यहाँ चाहिँ छुइराखौँ जस्तो, एकछिन छोएर बस्ने हो। ओभर चिसो क्या। सो तपाईँहरू यदि जाडो मौसममा चाहिँ खोटाङ आउनु भएको छ भने चाहिँ तपाईँहरू धुलो काटिने हुन्छ। ज्याकेट नलिकन आउनु भएको छ भने ज्याकेट लाउँदा पनि ओभरै जाडो हुन्छ होइन। सो अहिले चाहिँ हामी यहाँ दिक्तेलको पेट्रोल पम्प आइपुग्यौँ। अब यहाँ पेट्रोल यहाँ हाल्नुपर्ने, हाम्रो बाइकमा पनि त्यस्तो साह्रो हाल्न त पर्ने जरुरी छैन, त्यही पनि हामी 500 हजारको चाहिँ हामी पेट्रोल हाल्छौँ है। सो यो दाइहरू हामी लाइनमा बस्छौँ, हामी पनि लाइनमा बस्छौँ है। फेरि अर्को त्यो यो बाइक आउँदैछ, लाइन मिच्छ यो बाइकले। एकदमै धेरै लाइन छ, हामी चाहिँ लाइन चाहिँ नबस्ने किनकि हामीलाई वैसे पनि लेट भइसक्यो। हामी अगाडि जान्छौँ, अगाडि गए पछाडि चाहिँ उतै उतैबाट हामी चाहिँ हालेर चाहिँ हामी फिर्किन्छौँ है। चेकिङ रहेछ अगाडि, हामी चाहिँ निन्जा टेक्निकहरू लाउँदैछौँ कसरी अगाडि छिराउने भनेर। हाम्रो ड्याडीको चाहिँ यहाँ चाहिँ मैले ल्याएको बाइकको चाहिँ लाइसेन्स पनि छैन, बिल बुक पनि छैन, केही पनि छैन। सो दाइहरू पनि छैन कसैको पनि लाइसेन्स साइसेन्स चाहिँ छ, तर बिल बुक चाहिँ एकजनाले मात्र लिएर आएको रहेछ। अब के हुन्छ हेरौँ है त। बाइकलाई चाहिँ हामीले यहीँ छोडिदिउँ है। हेलमेट पनि, हेलमेट लिएर जाने हो कि छोडिदिने हो?
अब हेलमेट लगाएको त देखिहाल्छ नि।
Checking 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 checking. यिनीहरू खुट्टाले हिँड्दै ट्याक ट्याक जाने हो। सो हामीले चाहिँ यहाँ चेकिङमा छोडिदिउँ। दाइको चाहिँ छ हेलमेटको पनि मलाई चाहिँ व्यवस्था मिल्यो होइन। तातो पनि हो भाइ भाइ भाइ, ल ल ल दामहरू ठिक पार्दै गर्दै ब्रो ल। अगाडि चाहिँ चेकिङ छ होइन। डन्ठे माइलाहरू यतै छ। डन्ठे माइला भन्नु फेरि गाली गर्ने हो कि के के रहेछ अगाडिको चाहिँ। सो चेकिङ हुँदैछ यहाँ। यतातिर दुई चारवटा बाइकलाई पनि समातिसकेछ। अनि यतातिर चाहिँ पुरा यो चाहिँ दिक्तेल बजार हो होइन। अनि म चाहिँ अब तल गएर चिया खान आँटेको। एकदम भयङ्कर जाडो छ। यो चेकिङमा चाहिँ एकछिन बाइकहरू रोकेको रमाइलो हेरेर जाऊँ जस्तो लागिरहेछ मलाई यहाँ। भइसक्यो दाइ। यता अङ्कल पनि चेकिङमा पर्नु भएछ। हामी निस्किने है। ओके सर, चिट काट्नु पऱ्यो अङ्कल। चिट नकाटिकन हुँदैन। लाइसेन्स बोक्नु पऱ्यो, बिल बुक बोक्नु पऱ्यो। ओहो ब्रो।
यहाँदेखि चाहिँ बाटो बन्द रहेछ, हामीले जहाँसम्म बाटो छ त्यहाँसम्म चाहिँ हामीले रेकर्ड गऱ्यौँ है। अब त्यस पछाडि चाहिँ अब हामी यहाँ टोपी चाहिएको छ मलाई एउटा, मेन भनेको टोपी र पन्जा हो होइन। टोपी र पन्जा किने पछाडि चाहिँ म एकदमै यो जाडोसँग सुरक्षित हुन्छु। सो हामी खोज्दैछौँ पन्जा र टोपी। यहाँ चाहिँ यस्तो टोपी रहेछ, तर म यस्तो टोपी चाहिँ लाउँदैन। तपाईँहरू टोपी व्यापारी?
हजुर।
मलाई एउटा लामो ठुलो दामी खालको टोपी दिनु त।
दामी खालको टोपी सकिरहेको छ।
दिदीले भन्नुभएको दिदीकोमा चाहिँ टोपी रहेनछ है, घपक यो भाइले जस्तो होइन, यो भाइको जस्तो टोपी छैन है, सकिरहेछ।
सकिरहेछ।
मलाई यो भाइको टोपी चाहिन्छ।
उता बाहिर हेर्नु त छ नि,
नलाउने ठिकै छ, अर्को पसल जान्छ।
लानुले हुन्छ भने त्यहाँ बाहिर हेरेर देख्नु भएन।
यो टोपीमा त म चोर जस्तै लाग्छु जस्तो लागिरहेको छ, त्यही पनि मलाई जाडोमा चाहिएको छ। यही भए पनि धसार दिनु पऱ्यो होइन। ए सानो पनि भयो। टोपीको कति हो यसको पैसा? जाऊँ जाऊँ दाइ, म गर्मी छ मलाई। अनि यो पन्जाको भन्नु त,
भन्दिनँ अब,
पन्जा त म लिने साँच्चै भनेको पन्जा त लिने पनि ल ल ल ल ल,
नलिने नभन्ने, लाउने ऊ बनाउने अनि भइदियो।
म 300 रुपियाँ टोपीको हाम्रोमातिर 100 रुपियाँ पाउँथ्यो होइन। सो अब अर्को पसलमा गएर सोध्ने हो नि त होइन। म फेरि टोपी र पन्जा लिन अर्को दोकानमा आइपुगेँ होइन। तपाईँको दोकानमा म टोपी र पन्जा लिन आएको, भिडियो गर्दै गर्दै।
टोपी चाहिँ पन्जा चाहिँ कस्तो पन्जा भन्नु?
पन्जा मलाई 100 रुपियाँमा पाउने पन्जा चाहिएको थियो। कतिमा भएर पाउने पन्जा छ भन्नु?
मसँग बाइकको पन्जा मात्रै छ।
कति रुपियाँ पर्छ त्यसलाई?
त्यति 500 रुपियाँ पर्छ।
कस्तो छ देखाउँदैन? ग्राउन्ड पनि छ अरे यहाँ, यताबाट खुड्किलाबाट चढेर जानुपर्ने। भित्र चाहिँ के हो, मलै छ त सर। कहाँ छ पन्जा? यो
यसमा
तपाईँले यसलाई कति भन्नुभयो अरे?
कुन चाहिँ 500 रुपियाँ चाहिँ।
यसलाई 500 रुपियाँ दिनु होइन। सो मैले यत्रो छ, तपाईँहरू पन्जा देख्न सक्नुहुन्छ। यत्रो पन्जा लगाएपछि त मलाई त सोलुखुम्बुमा जाँदा पनि कसैले पनि केही गर्न सक्दैन होइन। सो माथि गएर म पैसा तिर्छु। सो मैले लिप गार्ड पनि किनिसकेँ, मैले लिप गार्ड चाहिँ ओठमा लगाइसकेँ। अनि त्यहाँ चाहिँ दामी दामी केटीहरू बसिरहेको थियो बेच्नलाई। अनि त्यो गाडीको पछाडि छ नि त्यो के दुईवटा केटीहरू, त्यो तिनजना चाहिँ केटीहरू छ। अनि तिनीहरूले मलाई नि हेरिरहेको छ, लु तिनीहरूले मैले भिडियो बनाएको थाहा पायो, ओहो। अनि त्यो केटीहरू एकदम राम्री राम्री थियो। अनि यहाँबाट हामी जान्छौँ। अघि मैले त्यो केटीहरूको अगाडि भिडियो रेकर्ड गरिनँ, किन रेकर्ड गर्नु भनेको मैले यहाँ राम्रै देखिनँ अघि नै। सो अब हामी निस्किँदैछौँ यहाँबाट। ए केटाहरू त उता बाइकै छैन, हामी त बाइकमै छौँ है। अब लेजेन्डहरू मान्छे बाइकमै हुन्छ। टोपी लिनु पर्दैन, 100 रुपियाँको टोपी पायो भने मात्र लिने हो, नत्र यही टोपी बनाएर उठिदिने हो। यहाँ चेकिङको त्यो पुलिस मामाहरू चाहिँ यता आइसक्नु भएको छ होइन। अनि यहाँ चेकिङ थियो होइन दाइ, यता माथि चेकिङ थियो। अनि कतिजनाको बाइक रोकाइदियो? तपाईँ त पुलिस त होइन नि? ए पुलिस होइन रहेछ। कसको चेकिङ? तपाईँहरूको त परेन नि?
म त
ए परेन, जे होस् लाइसेन्स बिल बुक सबैले अनिवार्य बोकौँ, मिल्दैन युनिफर्ममा। Hello subscriber. So म चाहिँ एकदमै धेरै जाडो छ, कसको गाडी हो मलाई नै थाहा छैन, यो दाइहरूले कसैलाई पनि थाहा छैन। तपाईँको गाडी हो? त्यो मुर्गा नहान्नुहोस् होइन। सो ल एकजना मेरो भिडियोमा सब्सक्राइबर भेटेको छु म, तर म चिन्दिनँ होइन।
म चिन्छु नि त।
सो अब हामी चिया खान्छौँ यहाँ होइन। हामीले एउटा साथीको कसको होटल हो मलाई थाहा छैन।
आऊ भाइ आऊ,
ए तपाईँको होटल हो?
मेरो होटल होइन ल है, बिग फ्यान है।
ए ल चियाको लागि सब्सक्राइबर गर्नुभयो ल, धन्यवाद।
सब्सक्राइब गरिसकेको छु मैले।
यहाँ आएपछि मैले धेरैजना सब्सक्राइबर भेटेँ होइन। धन्यवाद। मेरो फोटो सुट हुँदैछ हाम्रो है। यहाँ यति धेरै सब्सक्राइबरहरू मैले भेटेको छु। अनि सब्सक्राइबरको बिचमा हाम्रो साथीहरू पनि छन् होइन।
दाइ पनि बस्नु।
निकै जाडो छ होइन, 300 रुपियाँ भनेर त्यहाँ मुख फर्काएको होइन। अनि फेरि आएपछि आफ्नो यो जाडोले आफ्नो औकात देखाइदियो होइन। त्यसैले अब पैसा भन्ने कुरा अब यस्तै यस्तै हो, लोभले लाभ लाभले बिलाप भन्ने मैले त्यो याद आयो क्या मलाई। सो म अब त्यो 300 रुपियाँ हालेर फेरि त्यही पसलमा किन्नु हिँडेको। त्यो पसल हुन्छ कि कुन पसल हुन्छ होइन, 250 दियो भने त अगाडि नै किन्नुपर्छ। अब जुन भए पनि एउटा पसलमा चाहिँ जे होस् टोपी चाहिँ लाउनु पऱ्यो, नत्र मरिने रहेछ। पन्जा सन्जा पनि किनियो। अहिले टोपी किन्न आइसकेँ। यहाँ आन्टीले पनि टोपी नै लगाएर बसिराख्नु भएको रहेछ। मलाई दामी पाराको टोपी लगाइदिनु न, 200 रुपियाँ खालको।
मलाई त देखाउनु भयो क्या हो न?
तपाईँ त व्यापारी, अनि कसलाई 200 रुपियाँ खालको टोपी है त, 150 रुपियाँ पनि पाउँदो होला है
आउँदैन।
यस्तो टोपी। यो त केटीको टोपी हो नि, यो हाम्रो बहिनीले लगाइरहेको थियो।
होइन, जेन्ट्स नै टोपी हो। हो लाउँदा त हुन्छ जसले।
अँ यो त नलाउने।
अब 200 रुपियाँको भन्नु भयो,
300 रुपियाँको यसलाई कति हो?
200को भनेको त्यसको 300 रुपियाँ
अँ आम्मामा हुन्छ त नि, पुरै लगाइदिनु, तन्काइदिनु हुँदैन।
हुन्छ। पुरै लाउन, पुरै तपाईँ आफै लाउनु।
कति अरे यसलाई?
हजुर, त्यसको 250।
कति अरे? ओ 250।
मागसम्म मैले त्यहाँ तलतिर नकिनेर ठिकै गरेँ होइन।
पैसा।
मसँग छ दाइ, मसँग छ कि सकी पनि छ त्यो होला। सो दाइ र मैले दुवैजनाले टोपी किनिसक्यौँ। दाइ साइडबाट आउनु, त्यो अरू आउँदैछ पछाडि गाडीले किच्याएर, अटो भनेको बाइक पो रहेछ। के गरेको होला त्यो मान्छेले, कस्तो साउन्ड बनाएको होला। सो दुईजनाले अब होइन पैसा सैसा भन्ने कुरा यस्तै हुन्छ गाइस, कमाइन्छ होइन। खोकी लाग्यो भने त फेरि 300 रुपियाँको बदला 1000 रुपियाँ जान्छ भनेर हामीले चाहिँ टोपी किनेको हो। हामी अब यहाँ चिया बसेर चिया खाँदैछौँ। हामीले एकदम गतिलो गतिलो कपडाहरू किनिहाल्यौँ हामीले, पन्जा सन्जा, एउटा उसले लाउने रे, एउटा मैले लाउने रे। सो हामी सब छौँ यहाँ। अनि चिया खाएर हामी भिडियो अफ गर्दैछौँ। Thanks for watching guys. अनि नेक्स्ट भिडियो पनि बबाले आउँछ, वेट गर्नु होला। यो बाटो त यो केही देखेको छैन है, यो कुहिरो छ, यत्रो बत्ती बाल्दा पनि यस्तो धेरै आइरहेछ, पछाडि यस्तै छ है, भयङ्कर कुहिरो छ है। यस्तो अगाडि बाटै देखेको छैन, त्यही पनि हल्का रन्काइन त रन राख्नु भएको छ, किनकि यो दाइहरूलाई थाहा छ बाटो। ओभर कुहिरो छ, हात कठाइसक्यो, पन्जाले पनि भ्याएन, उस्तै पछाडि उस्तै। आम्मामामामा कुहिरो आएको यो धुम्मेको है गाइस, केही देखिएको छैन बाटो।